काखमा शान्ति छ यो मनमा, सेतो हिउँले ढाकेको यो संसारमा। म हिमालको उच्च शिखरमा उभिएर सुनिरहेको छु हावाको मन्द मन्द गीत। चिसो हावाले छुन्छ मेरो अनुहारलाई, सबै थकान र पीडा बिस्तारै हराउँछन्। बादलहरू बिस्तारै बगिरहेका छन् आकाशमा, ताराहरूले रातलाई उज्यालो बनाउँछन्। यो शान्त वातावरणले मनलाई गहिरो छुन्छ। म आफैसँग जोडिन्छु फेरि एक पल, एक पल। यो शान्तिले भिजाउँछ मेरो आत्मालाई, सबै चिन्ता टाढा भागेर जान्छन्। हिमालको शान्ति।
हाई, हेलो, नमस्ते अनि ज्याझलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। आज हाम्रो डेली भ्लगको चाहिँ डे 4मा छौँ हामी र आज चाहिँ मौसम अलिकति खुलेको पनि छ र आजबाट चाहिँ म फेरि अफिस जोइन हुँदैछु र अफिस जानु अघि बिहानको खानको लागि बारीमा साग टिप्न आएको छु। आज बिहानको मौसम पनि अलि राम्रो भइरहेको छ र यस्तै सुन्दर बिहानसँगै आजको दिन सुरु गरौँ है त।
फुसफुसाउने हावा, शान्त गाउँ सहर।
हाम्रो सिमी बारी चाहिँ योपालि अलि धेरै छ। अब सिमी एउटा दुइटा लगिसकेको छ, लैजाऊँ ल साथीहरू। यो बोटमा चाहिँ रहेछ सिमी।
आज फेरि मनको ढोका आफै खुल्यो, बितेका दिनका छायाहरू फेरि फेरि आउँछन् स्मरण लिएर। तिम्रो बोली, तिम्रो मुस्कान सपना जस्तै ढल्किन्छ अझै। मैले नचाहेर पनि मन यहीँ कतै अड्किन्छ। किन यस्तो लाग्छ आज पनि तिमी कतै नजिकै छौ जस्तो। सम्झनाको हरेक सासमा तिम्रै नाम बगिरहेको छ। समय रोकिए जस्तो म मात्र बगिरहेछु। यो मनको शान्त लहरमा तिमी नै सङ्गीत जस्तै घुलिरहेछौ।
यो सब मेरो आमाको मेहनत हो साथीहरू, मेरो आमाको मेहनतको फल हामी खाँदैछौँ।
कुरा लुकाए, तर रात परेपछि सबै शब्दहरू फेरि जाग्छन्। तिमी नभए पनि तिम्रो स्वर बाँचिरहेछ, किनकि मनले चिनेका मान्छेहरू कहिल्यै हराउँदैनन् यहाँ।
कोही कोही त नराम्रो छ है, किराले खाएको छ कोही त, अदरवाइज it's गुड।
किन अझै लाग्छ आज पनि तिमी कतै कतै छौ जस्तो श्वासको धुनमा
अब चाहिँ हामी एकदमै अर्ग्यानिक खाना खाने।
तिम्रो नाम नै घनघनाउँछ। नीरव रातले पनि तिमीलाई भुलाउन सक्दैन।
ओइ
यो हृदयको गहिराइमा तिमी लुकेर चम्किरहन्छौ।
पिसिउ त वा। अघि म पिटायो। अब अलिक दिनलाई पुग्ने तरकारी टिपिसक्यो हाम्रो साथीहरू। अब चाहिँ घरतिर लाग्छु।
हावा बगिरहेकै छ स्मृतिहरू
ओ
जब तिमी र म कुनै बेला मुस्कुराएका थियौँ।
हेर्नुहोस् साथीहरू, बिहान कस्तो थियो मौसम, अहिले कस्तो भयो, हुस्सु लाएर केही छैन, के भएको यस्तो। अनि हामी चाहिँ खाना खाइसक्यो। अनि म चाहिँ अफिस जाँदैछु, 3 दिनपछि अफिस जाँदैछु म। एक दिन त मेरो विकेन्डको चाहिँ एक दिनको छुट्टी नै थियो, अनि 2 दिन चाहिँ मैले अब कोदो गोट्नुपर्ने, आमा एक्लै हुने भनेर चाहिँ छुट्टी मागेको थियो। त्यही भएर म चाहिँ आफ्टर 3 डेज अफिस जाँदैछु। म देखाउँछु तपाईँहरूलाई मेरो अफिस जाने बाटो, म कहाँ काम गर्छु भनेर देखाउँछु म। अहिले चाहिँ मौसम यस्तो भइरहेको छ, हुस्सु लाएर केही देखेको छैन क्या। बिहान त कस्तो दसैँ आएको जस्तो फिल भइरहेको थियो, एकैछिनमा यस्तो भयो। तपाईँहरूले यहाँ गेट देख्न सक्नुहुन्छ, यो माथि चाहिँ बस पार्कतिर जाने बाटो, यहाँ चाहिँ ट्याक्कै एनटिएनसी एक्याप इको म्युजियम सिक्लेस भनेर लेखेको छ बोर्डमा। टक्कै गेट खोल्ने, दिदी दिदी गेट खोलेर चाहिँ भित्र आउने, किनभने कतिपय मान्छेले चाहिँ थाहा हुँदैन क्या म्युजियम कहाँ छ भनेर। अनि म म्युजियममा काम गर्छु नि त, that's why बनाइदिएको। अनि यो चाहिँ हाम्रो बिजुली अफिस, हाम्रो बिजुलीको कर तिर्ने सबै यहाँ हुन्छ। अनि यो चाहिँ हाम्रो सिएमसी एक्याप, ए सिएमसी एक्याप सिएमसी भवन। त्यहाँबाट आएपछि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घुमाउरो घर। अनि यहाँ त अस्ति नै 4-5 जना मान्छे एक हप्ता लगाएर खनेको, फेरि यस्तै भयो हेर्नु न। हुन त बर्खा मासमा यस्तै हो। यो चाहिँ अब यो पुनर्निर्माण कार्यमा छ यो चाहिँ, त्यही भएर यस्तो हालतमा छ। यहाँबाट सरर गएपछि त्यहाँ मेरो अफिस देखिन्छ, बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो बाटै इको म्युजियम सिक्लेस भनेर। माथिको चाहिँ अन्नपूर्ण गेस्ट हाउस हो। यहाँ चाहिँ यो मैले काम गर्ने, मेरो काम गर्ने ठाउँ। गुड मर्निङ श्रीकृष्ण सर। हजुर, मेरो सेकेन्ड होम यो चाहिँ, सेकेन्ड होम भन्दा फरक पर्दैन। अनि अस्ति नै हामी चाहिँ दिदी र म मिलेर चाहिँ यहाँ सबै फुल रोपिदिएको थियो क्या। हेर्नु न, एकैछिनमा झार पलाएछ। 3 दिनको बिदामा, बिदापछि आएको, झार पलाइहालेछ। अनि हामीले चाहिँ यहाँ अलिकति डेकोर पनि गरेको थियो क्या। अनि यहाँ मेरो फुल त अस्ति रोप्दाखेरि त सानै थियो, फुलको बेना नपारेको कति सानो थियो। आज यतिको भइरहेछ फुल चाहिँ। जे होस्, त्यताको भागमा रोप्नु छ आज, अनि उता नि रोप्नु छ। त्यही हो। ऊ मभन्दा अगाडि आइपुग्छ यो, बुझ्नुभयो? ऊ मभन्दा अघि आइपुग्छ। के हो के हो, घर नबसी आउने, दुई दुईजना खाने जागिर यस्तो छ नि, मभन्दा अगाडि आइपुग्छ। त्यही हो। अनि हामीले चाहिँ यता यसपालि चाहिँ यता क्यारी थपेको छ, फुलबारी क्यारी। फेरि झार पलाइसकेको छ, के गर्ने होला। त्यता छेउछेउमा रोपेको चाहिँ यो वाला हो कि, यो वाला हो फुल चाहिँ। फुल के भन्छ यसलाई, फुल भन्छ कि प्लान्ट भन्छ कि के भन्छ, यो वाला हो रोपेको चाहिँ। That's it. यही हो मेरो अफिस। अस्ति भर्खरै रङ लगाएको कि यो नयाँ बनाएको, कस्तो दामी देखेछ। ए हो। अनि गमलाको फुलहरू चाहिँ मैले कटिङ गरिसकेको थिएँ कि, अनि अलि सानो सानो छ कि, बल्ल अब एक हप्तापछि फुल रोप्ने बल्ल ठिक्क हुन्छ। यो चाहिँ यो बेर्ना राम्रो भएन, यो जमाएको नराम्रो भएछ, त्यति साह्रो राम्रो भएको छैन। सबभन्दा राम्रो चाहिँ यो पालो भएको छ मेरो।
아이들을 보면 너무 행복하고 사랑스러운데 해야 될 일이 너무 많더라고요. 일도 해야 되고 가정도 꾸려야 되고 아이들도 바르게 키우고 싶은 마음도
यो हेर्नु कस्तो दामी देखेको है, यो कस्तो दामी भयो हेर्नु।
रात ढल्दैछ, हावा चिसो।
ल यति नै हो मेरो अफिस। अब चाहिँ म ढोका खोल्छु, भित्र जान्छु। यहाँ चाहिँ छ है इन्फर्मेसन, यो हेरिहाल्नुहोस् तपाईँहरूले, बिफोर आउनुभन्दा अगाडि यो हेरिहाल्नुहोस्। त्यहाँ छ घट्ट, ढुङ्गे धारा, त्यता ढिक्की छ, सबै अब चाहिँ बनाउनु पर्ने छ क्या साथीहरू। अनि तलको हाम्रो एक अफिस भइहाल्यो, यस्तै देखिन्छ। हामी इन भइसक्यो अफिसभित्र। This is my table. अनि यो चाहिँ हो मेरो काम गर्ने ठाउँ। विस्तृत रूपमा जानकारी पाउनु मन छ भने you must have to visit. ल यति नै हो मेरो अफिसको टुर। अफिसको टुर यति नै हो साथीहरू।
One eternity later.
अहिले चाहिँ बेलुकाको 6:30 बजेको छ। म चाहिँ अफिसबाट घर आइसकेँ साथीहरू, आएर पनि खाजा खाइसक्यो। अनि मेरो यहाँ पार्ट टाइम ड्युटी छ। अब कसलाई सिकाउने रे?
मलाई।
यसको चाहिँ बिहान बेलुका पार्ट टाइम जब हुन्छ मेरो यहाँ, यसलाई सिकाउने। यसले पढ्दैन, खालि होमवर्क आउँछ, लेख्छ, जान्छ, यति हो यसको काम है। ओइ ए मेरो कानमा त मैले गाइस यहाँ सिसी क्यामेरा देख्नु भएको छ, त्यो चाहिँ ट्याक्क हाम्रो गैरीथरको बाटोमै पर्छ ल। त्यहाँ क्यामेरा छ, क्यामेरा। मौसम चाहिँ यस्तै छ, जिन्दगानी दर्पण छाया।
राम्रो आउँछ। खै बुक।
हामी दिदीबहिनी यहाँ आज त बाहिरै लेख्ने।
म पहिला होमवर्क लेख्छु।
किन बोलाएको हो र फेरि?
म मकै पकाएर ल्याएको भनेको के।
ए हो, मकै पकाएको छ खाजा हो र। पासाङको पुर्ख्यौली घर कहाँ थियो? जा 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 जा, लिएर आइज जा।
एकछिनमा।
त्यो मम्मी अब बोलाए मात्र लाग्छ। हेर्न हेर्न, जा लिएर आइज।
ल ल।
होमवर्क गर्नै दिन्न खालि है।
हुन्छ।
साँच्चै मेरो हिजोको मेहेन्दी यस्तो बस्यो हेर्नु न। अब अलिकति अलि लामो समयसम्म राख्यो भने त मजाको गाढा हुने थियो, तर स्विट एन्ड सिम्पल छ, दामी छ। त्यही हो साथीहरू। ल खाना पनि खाइसक्यो, डिनर।
डिनर खाइसक्यो। अब चाहिँ हल्का मेरो night skin care. Rice toner यसरी नै ब्लेन्ड हुन्छ कि मेरो त। मेरो टोनर लाउने स्टाइल यस्तै हो। फेरि टोनर लायो, त्यो पछि आउँछ हाम्रो सेन्सको पालो। यो चाहिँ टोनर चिसो हुने बेलामै लगाइहाल्नुपर्छ क्या साथीहरू। अथा गाउँमा नि लामखुट्टे हुन थाल्यो साथीहरू, के गर्ने? मैं तो लाज की मारी हो गई पानी पानी। अब चाहिँ यसलाई मजाले सुक्न दिनुपर्छ, सुक्न मजाले सुक्न दिनुपर्छ यसलाई। ल। तपाईँहरूलाई बोर भयो होला है। कन्टेन्ट त्यस्तो एक्साइटमेन्ट हुने कन्टेन्ट केही छैन, हल्का त्यो डेली लाइफ देखाइरहेको छु मैले मेरो, अरू केही पनि छैन। अब त झन् बिहान उठ, पकाऊ, खाऊ, काममा जाऊ, फेरि आऊ, फेरि पकाऊ, फेरि खाऊ, सुत, फेरि उठ। नर्मली मेरो दिन चाहिँ यसरी नै बितिरहेको हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ खासै केही हुँदैन मेरो चाहिँ, यस्तै भइरहेको छ डेली लाइफ, यस्तै चलिरहेको छ। तर मजा चाहिँ आइरहेको छ। जे होस्, भ्युजहरू राम्रो राम्रो सोचेको जस्तो नआए पनि म चाहिँ एकदम आफैले आफैमा चाहिँ एकदमै प्र्याक्टिस भइरहेको छ क्या मलाई चाहिँ क्यामेरामा बोल्नु, नेपाली भाषामा बोल्नु, जस मेरै लागि चाहिँ हल्का इम्प्रुभ हुन्छ। मेरो यो डेली भ्लग बनाउनु चाहिँ मेरो लागि त अलि फाइदा नै भएको छ भनौँ न। मेरो जतिजना सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई त अभियसली मन नै पर्यो होला होइन। मेरो फ्यामिली, रिलेटिभ्स, साथीहरू सबैलाई त। अब मेरो चाहिँ मोइस्चराइजर सकिसकेको छ, त्यही भएर चाहिँ बिहान बेलुका यहाँ मोइस्चराइजर लाउनै पाएको छैन मैले। 3 दिनको 3 दिन यही गाउनमा भिडियो बनाएँ भए मैले, छ्या के गर्ने हो। भिडियो स्टार्टिङ यही गाउनसँग, भिडियोको इन्डिङ यही गाउनसँग कम्फर्टेबल हुन्छ नि त साथीहरू होइन। म जस्तो म्याक्सी लभर को को हुनुहुन्छ, कम्फर्टेबल हुन्छ नि त तपाईँलाई। यसो त्यही हो साथीहरू, यति नै हो मेरो नाइट स्किन केयर। मेरो चाहिँ मोइस्चराइजर सकिसकेको छ क्या अहिले चाहिँ, दुई डब्बा दुई बट्टो सकायो भयो मैले। यस्तो छैन अहिले लाउने छैन, मगाउनु नि झलायो, पैसै छैन। सो ल यति नै हो साथीहरू। अब चाहिँ आजको हाम्रो भ्लग चाहिँ मेरो यो नाइट स्किन केयरसँगै समाप्त भएको म घोषणा गर्न चाहन्छु। भन्दै हामी छिट्टै अर्को नयाँ भिडियो लिएर तपाईँहरू सामु छिट्टै नै उपस्थित हुनेछु। तपाईँहरूलाई मेरो यो डेली भ्लग सिरिज कस्तो लाग्दैछ? राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै, मलाई यसरी नै साथ, सपोर्ट अनि माया गरिदिनु होला भन्दै, see you in next video.